सम्पूर्णलाई। अब म मेरो जीवनको भिख माग्न चाहन्छु। सम्पूर्ण म बाँच्ने तपाईहरुकै हातमा छ। अब मेरो दुईटा बच्चाको लागि चाहिँ म जसरी पनि बाँच्नु पर्ने छ। अब यो म बाँचेर पछि यो समाजको लागि पनि के गर्ने मेरो विचार छ। त्यही भएर चाहिँ मलाई एकदम बाँच्न चाहिँ एकदम मन लागिरहेछ। अहिलेको स्थितिमा मलाई अब तत्काल चाहिँ अब धेरै टाइम छैन, बोन म्यारो चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति भइरहेछ। अहिले महिनाकै 10-15 हजारको चाहिँ औषधि खानुपर्छ। के गरेर औषधि खाएन भने चाहिँ 15-20 दिनमै मेरो यो जीवन चाहिँ हुँदैन यहाँ धरतीमा। त्यही औषधिले चाहिँ रोकथाम गरिरहेछ अहिलेसम्म। महिनाको चाहिँ 10-15 हजारको औषधि खानुपर्छ मैले। अब त्यो औषधि खानलाई पनि मैले सकिरहेको छैन। अब ऋणहरू टन्नै भइसक्यो। अब ऋण गर्दै औषधि खाँदै गरिरहेको छु। अब अलिअलि मजदुरी गरेको पैसाले अब घर परिवार चल्नै गाह्रो छ। कोठा भाडा तिर्नुपर्छ। अब दुईजना बच्चालाई पढाउनुपर्छ। अब त्यो गर्नै गाह्रो छ मलाई। अब औषधि कसरी खाने भन्ने धेरै चिन्ता छ। औषधि खाएन भने फेरि 15-20 दिनमै फेरि म यो धरतीमा रहँदैन। त्यही भएर चाहिँ मैले औषधि खानुपर्छ। अब यो जिन्दगीभर औषधि खानुपर्ने देखिसक्यो मैले। अब यो बोनम्यारो ट्रान्सप्लान्ट नगरेसम्म डाक्टरले भन्नुभएको छ अब यो जिन्दगीभरि चाहिँ औषधि खानुपर्ने स्थिति हुन्छ। अब औषधिले पनि असर गर्छ धेरै खाएपछि भन्ने कुरा भयो। अब डाक्टरले भन्नुभएको छ अब लु तत्काल अब बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भयो, अब गर्नुपर्छ तिम्रो भनेको छ। अब कसरी बोनम्यारो ट्रान्सप्लान्ट गर्ने मैले? अब मसँग एक रुपियाँ पैसा छैन, घरमा बेच्ने कुरो केही छैन। अब सम्पूर्ण तपाईहरुकै हातमा छ। जुन यो भिडियो हेरेर बस्नु भएको तपाईहरुलाई म एकदम विनम्र अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु।
सहयोग गरिदिनुहोस्। अनि अब फेरि बाबा रहेन भने झन् हामी के गरौँ, हामीलाई झन् गाह्रो हुन्छ। अनि अब अहिले यस्तो औषधि खान नि गाह्रो भइरहेको छ। औषधि अब।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
वारी र पारी, घाम र छाया माझैमा पियार, संसारमा जन्म दिएर ईश्वर बैसमा नमार। स्वर सम्राट नारायण गोपालका यिनै मर्मस्पर्शी शब्दहरूले भने जस्तै जन्म दिइसकेपछि कम्तीमा पुरा आयुभर बाँच्न त्यो भगवानसँग हाम्रो यही प्रार्थना छ। हामी अत्यन्तै कारुणिक भिडियोका साथमा यतिखेर उपस्थित भएका छौँ। तपाईँले भिडियोमा फ्रेममा देखिरहनु भएको छ, जो अत्यन्तै हेर्दा हट्टाकट्टा युवा देखिनुहुन्छ, हेर्दा अत्यन्तै स्वस्थ व्यक्ति देखिनुहुन्छ, तर उहाँभित्र अत्यन्तै ठुलो पीडा छ र अत्यन्तै ठुलो समस्याले ग्रसित हुनुहुन्छ। यतिखेर अत्यन्तै ठुलो पीडामा रहँदाखेरि तपाईँ हामीमा जीवनको भिख माग्दै आउनु भएको छ। मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 राईगाउँ बस्ने श्री धनबहादुर पाख्रीनको नाति, श्री वीरबहादुर पाख्रीनको छोरा श्री गोपाल पाख्रीन विगत 4 वर्षदेखि बोन म्यारो क्यान्सरसँग, बोन म्यारो समस्यासँग लडिरहनु भएको छ। अत्यन्तै यो खाउँ खाउँ लाउँ लाउँ अर्थात् युवा अवस्थाको यो उमेरमै उहाँ अत्यन्तै यो गम्भीर जटिल समस्यासँग पौठे जोरी खेल्नु परेको अवस्था छ। बोन म्यारो पुष्टि भएको 4 वर्ष भइसकेको छ र ट्रान्सप्लान्ट गर्नुपर्ने डाक्टरहरूको भनाइ अनुसार उहाँले अहिलेसम्म ट्रान्सप्लान्टको त परै कुरा छाडौँ, सामान्य औषधि खान समेत अत्यन्तै धौधौ अवस्थामा उहाँले अहिले जीवन बाँचिरहनु भएको छ। जोरपाटी चोकदेखि नजिकै गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 स्थित यो जोरपाटीको सानो कोठामा यतिखेर तपाईँ हामीमाझ जीवनको भिख माग्दै हुनुहुन्छ गोपाल पाख्रीन। फ्रेममा उहाँले गोपाल पाख्रीन र उहाँको छोरी सपना पाख्रीन दुईजना तपाईँले देखिरहनु भएको छ। उहाँहरूसँग पछिल्लो उहाँहरूको अवस्था के कस्तो छ यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। दुवैजनालाई स्वागत छ। नमस्ते।
नमस्ते, धन्यवाद।
हजुर, गोपाल पाख्रीन तपाईँ
मेरो नाम हजुर गोपाल पाख्रीन, मकवानपुर जिल्ला बागमती गाउँपालिका-२ राई गाउँ। म विगतदेखि नै गलैँचा बुन्ने काम गर्थ्यो काठमाडौँमा सानै उमेरदेखि।
कति वर्षमा तपाईँ काठमाडौँ आउनुभयो तपाईँ?
म लगभग 56-57 सालतिर म काठमाडौँ छिरेको हो गलैँचा बुन्नको लागि।
हजुर।
अब केही वर्ष अब ठेकेदारसँग तलबमा काम गर्यो। काम गरिसकेपछि अनि पछि फेरि आफै गर्न थाल्यो, आफै बुन्न थाल्यो।
हजुर।
अनि उमेर बढ्दै गएपछि म 19 वर्षमा मेरो विवाह भयो।
हजुर।
विवाह भएर पनि म काठमाडौँ आएर गलैँचै बुन्थ्यो। अनि बुनिसकेपछि पछि विवाह भएर 1-2 वर्षमा श्रीमती पनि ल्यायो काठमाडौँमा। त्यो गलैँचा बुनेर चाहिँ गुजारा
चलाउँदै हुनुहुन्थ्यो। हजुर।
चलाउँथ्यो। अनि पछि चलाउँदै चलाउँदै अब यो स्थितिले गर्दाखेरि चाहिँ मलाई विदेश जानुपर्ने मलाई बाध्य बनायो।
हजुर।
मेरो बच्चाहरू भयो। बच्चाहरू हुँदाखेरि चाहिँ अब बच्चाहरू दुवैजना बिरामी भयो अचानक। एकजना चाहिँ खोलामा डुबेर काठमाडौँ ल्याएर उपचार गर्यो।
ए
एकजना चाहिँ यतै हात के यो कलेजो कारखानाको यो ठगडीबाट चाहिँ झरेर हात भाँचेर चाहिँ उपचार गर्यो।
हजुर।
त्यो बेलामा चाहिँ मलाई केही ऋण भएको थियो। अब त्यो ऋण अब गलैँचा बुनेर तिर्न सक्ने स्थिति थिएन।
हजुर।
एकदम अब गाह्रो हुन्थ्यो गलैँचा बुनेर चाहिँ आफ्नो परिवार पाल्न, आफ्नो परिवार चल्न, बच्चालाई हुर्काउन, अब पढाउनलाई गाह्रो हुन्थ्यो। अनि त्यो स्थितिमा कसरी ऋण तिर्ने भनेर चाहिँ अब हामी दुईजना बुढाबुढी सल्लाह भएर चाहिँ अनि गर्दाखेरि अब म चाहिँ अब वैदेशिक रोजगारको लागि अब विदेश गयो म ऋण तिर्नको लागि। मलाई 2-3 लाख ऋण भएको थियो। अनि गइसकेपछि म मलेसिया गयो म सेक्युरिटी गार्डमा। बच्चा अब 9 वर्षको थियो छोरी, छोरा 5 वर्षको समथिङ थियो।
हजुर।
अनि विदेश गइसकेपछि अनि 2-4 महिनामा हाम्रो अब सम्बन्ध बिग्रियो। दुईजना बुढाबुढीको सम्बन्ध बिग्रियो म गइसकेर।
ए
बिग्रिसकेपछि अनि त्यहाँदेखि मैले दुईजना बच्चालाई गाउँमै राखेर पढाउन थाल्यो।
हजुर।
पढाउन थालिसकेपछि मेरो अब जुन बस्नुपर्ने अवधि पनि अब सिद्धिहाल्यो। 3 वर्ष लाग्यो। म 3 वर्ष पुगेर चाहिँ अब आउँदाखेरि होइन त्यो लगभग 2-4 महिना बाँकी थियो। जुन म 18मा 2018 भनेपछि कति साल पऱ्यो त्यो नेपाली अनुसार 18मा म विदेश गयो। अब लगभग 21मा म फर्किनु पर्ने, फर्किनु पर्दाखेरि त्योभन्दा लगभग फर्किनुभन्दा 2-3 महिना अगाडिदेखि मलाई लक्षण देखाइसकेको थियो।
लगभग 17। हजुर।
अब हिँड्दाखेरि
हजुर। कस्तो?
चाहिँ गल्ने, अब सेतो सेतो देख्ने होइन, अनि यसो हेर्दाखेरि जान्डिस जस्तो देख्ने, अनि ब्लड प्रेसरहरू पनि हाई थियो एकदम। अनि त्यहाँदेखि मलाई हिँड्न गाह्रो हुने। अब त्यो बेलामा लकडाउनको बेला थियो।
हजुर।
अब लकडाउनको बेलामा अब म अब घर जाने बेला भइसकेपछि अब त्यहाँको बोसले चाहिँ सेक्युरिटी कम्पनीको बोसले मलाई निकालेर अफिसमा राख्नुभयो। अब त्यो लकडाउनको बेलामा 3 महिना कुर्नु पऱ्यो मैले।
हजुर।
अब 3 महिनामा त मेरो एकदम गाह्रो भइसकेको थियो। मलेसियामा पनि सबैले जान्डिस जान्डिस भन्थ्यो, तर मैले चेक गरेको थिएन त्यो बेलामा। अनि त्यहाँदेखि म नेपाल आयो 2021मा।
हजुर।
आउँदाखेरि मलाई एकछिन हिँड्नलाई पनि लास्टै गाह्रो भयो। अब गाउँ पुग्यो। अब गाउँमा दुईजना बच्चा थियो। दुईजना बच्चा अब मलाई अब तल रोडसम्म लिन आउँदाखेरि म हिँड्न सक्ने स्थिति थिएन।
हजुर।
अनि त्यहाँदेखि बल्ल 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 म घरमा पुग्दाखेरि अनि सबै अब गाउँलेहरूले आमा बुवाहरूले यसो हेर्दाखेरि जान्डिस जस्तो देखियो। अनि रगत नभएर जान्डिस जस्तो देख्ने स्वाभाविकै हो। अब मैले चेक गरेको थिएन नेपालमा पनि। अनि त्यहाँदेखि मलाई जान्डिसको चाहिँ दबाईहरू खुवाउन थाल्नुभयो आमाहरूले। सबै गाउँलेहरू मिलेर मैले लगभग एक गाख्री जति जान्डिसको औषधिहरू खायो।
हजुर।
आएर जडीबुटीहरू झोल औषधिहरू खुवाउन थाल्नुभयो उहाँहरूले।
हो।
अनि आजभन्दा भोलि भन्दै मेरो स्थिति धेरै नाजुक हुँदै गयो।
झन् साह्रो हुँदै गयो।
हजुर, झन् साह्रो हुँदै गयो।
हजुर।
अब म यहाँ बसेर चाहिँ यो गाउँमा बस्यो भने मेरो ज्यान जान्छ। अब चाहिँ म काठमाडौँ जानुपर्छ चेकअप गर्नलाई भनेर म काठमाडौँ हिँडेँ। काठमाडौँ हिँडेर यहाँ साथीहरूलाई भेटेर अब साथीहरूले सबैले हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, लगेर चाहिँ हस्पिटलमा चेकअप गर्नुभयो।
हजुर। हजुर।
गर्दाखेरि मेरो जम्मा रातो रगत हेमोग्लोबिन भन्दो रहेछ, त्यो जम्मा 2 पोइन्ट 2.5 पोइन्ट रहेछ जम्मा। अब त्यो सेतो रगत प्लेटलेट भन्ने चाहिँ त्यो पनि एकदम लास्टै घटेको स्थिति रहेछ। त्यही भएर चाहिँ म हिँड्न नसक्ने स्थिति थियो। अनि यहाँको चाहिँ डक्टरले समतामा चेक गरेको, समताबाट अनि यसलाई चाहिँ नछोड्नु, अब यसलाई लगेर चाहिँ अब आइसियुमा राखेर चाहिँ यसलाई उपचार सुरु गर्नुहोस्, रगत चढाउन सुरु गर्नुहोस् भन्नुभयो। अनि यहाँबाट साथीहरूले शिविरमा लगेर, शिविरमा लाँदाखेरि त्यो बेलामा लकडाउनको बेला, कोरोनाको बेला थियो। अनि त्यहाँदेखि त्यहाँ भर्ना लिएन, त्यहाँ अब
हजुर।
त्यहाँ भर्ना लिएन, त्यहाँ आइसियु खाली छैन रहेछ। अनि वीर हस्पिटलमा कन्ट्याक्ट गरेर त्यहाँ पनि आइसियु खाली छैन रहेछ। त्यहाँ अब इमर्जेन्सीमा राखेर मलाई रगत चढाउनु भयो। रगत चढाइसकेपछि मलाई अलिकति हल्का पावर आयो। पावर आइसकेपछि मलाई जुन 7 पोइन्ट क्रस रगत उहाँले चढाउनु भयो उहाँ डक्टरहरूले।
त्यो चाहिँ वीर हस्पिटलको कुरा होइन?
हजुर, वीर हस्पिटल। ल भाइ
ओके। वारी र पारी घाम र छाया माझैमा पियार संसारमा जन्म दिएर ईश्वर वैश्यमा नमार। स्वर सम्राट नारायण गोपालका यिनै मर्मस्पर्शी शब्दहरूले भने जस्तै जन्म दिइसकेपछि कम्तीमा पुरा आयुभर बाँच्न त्यो भगवानसँग हाम्रो यही प्रार्थना छ। हामी अत्यन्तै कारुणिक भिडियोका साथमा यतिखेर उपस्थित भएका छौँ। तपाईँले भिडियोमा फ्रेममा तपाईँले देखिरहनु भएको छ, जो अत्यन्तै हेर्दा हट्टाकट्टा युवा देखिनुहुन्छ, हेर्दा अत्यन्तै स्वस्थ व्यक्ति देखिनुहुन्छ, तर उहाँभित्र अत्यन्तै ठुलो पीडा छ र अत्यन्तै ठुलो समस्याले ग्रसित हुनुहुन्छ। यतिखेर अत्यन्तै ठुलो पीडामा रहँदाखेरि तपाईँ हामीमा जीवनको भिख माग्दै आउनु भएको छ। मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 राईगाउँ बस्ने श्री धनबहादुर पाख्रीनको नाति श्री वीरबहादुर पाख्रीनको छोरा श्री गोपाल पाख्रीन विगत 4 वर्षदेखि बोन म्यारो क्यान्सरसँग, बोन म्यारो समस्यासँग लडिरहनु भएको छ। अत्यन्तै यो खाउँ खाउँ लाउँ लाउँ अर्थात् युवा अवस्थाको यो उमेरमै उहाँ अत्यन्तै यो गम्भीर जटिल समस्यासँग पौठेजोरी खेल्नु परेको अवस्था छ। बोन म्यारो पुष्टि भएको 4 वर्ष भइसकेको छ र ट्रान्सप्लान्ट गर्नुपर्ने डाक्टरहरूको भनाइ अनुसार उहाँले अहिलेसम्म ट्रान्सप्लान्टको त परै कुरा छाडौँ, सामान्य औषधि खान समेत अत्यन्तै धौधौ अवस्थामा उहाँले अहिले जीवन बाँचिरहनु भएको छ। जोरपाटी चोकदेखि नजिकै गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 स्थित यो जोरपाटीको सानो कोठामा यतिखेर तपाईँ हामीमाझ जीवनको भिख माग्दै हुनुहुन्छ गोपाल पाख्रीन। फ्रेममा उहाँले गोपाल पाख्रीन र उहाँको छोरी सपना पाख्रीन दुईजना तपाईँले देखिरहनु भएको छ। उहाँहरूसँग पछिल्लो उहाँहरूको अवस्था के कस्तो छ यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। दुवैजनालाई स्वागत छ। नमस्ते।
नमस्ते, धन्यवाद।
हजुर, गोपाल पाख्रीन तपाईँ?
मेरो नाम हजुर गोपाल पाख्रीन, मकवानपुर जिल्ला बागमती गाउँपालिका-२ राई गाउँ। म विगतदेखि नै गलैँचा बुन्ने काम गर्थ्यो काठमाडौँमा सानै उमेरदेखि।
कति वर्षमा तपाईँ काठमाडौँ आउनुभयो तपाईँ?
म लगभग 56-57 सालतिर म काठमाडौँ छिरेको हो गलैँचा बुन्नको लागि।
हजुर।
अब केही वर्ष अब ठेकेदारसँग तलबमा काम गर्यो। काम गरिसकेपछि अनि पछि फेरि आफै गर्न थाल्यो, आफै बुन्न थाल्यो।
हजुर।
अनि उमेर बढ्दै गएपछि म 19 वर्षमा मेरो विवाह भयो।
हजुर।
विवाह भएर पनि म काठमाडौँ आएर गलैँचै बुन्थ्यो। अनि बुनिसकेपछि पछि विवाह भएर 1-2 वर्षमा श्रीमती पनि ल्यायो काठमाडौँमा। त्यो गलैँचा बुनेर चाहिँ गुजारा
चलाउँदै हुनुहुन्थ्यो। हजुर।
चलाउँथ्यो। अनि पछि चलाउँदै चलाउँदै अब यो स्थितिले गर्दाखेरि चाहिँ मलाई विदेश जानुपर्ने मलाई बाध्य बनायो।
हजुर।
मेरो बच्चाहरू भयो। बच्चाहरू हुँदाखेरि चाहिँ अब बच्चाहरू दुवैजना बिरामी भयो अचानक। एकजना चाहिँ खोलामा डुबेर काठमाडौँ ल्याएर उपचार गर्यो।
ए।
एकजना चाहिँ यतै हात के यो कलेजो कारखानाको यो ठगडीबाट चाहिँ झरेर हात भाँचेर चाहिँ उपचार गर्यो।
हजुर।
त्यो बेलामा चाहिँ मलाई केही ऋण भएको थियो। अब त्यो ऋण अब गलैँचा बुनेर तिर्न सक्ने स्थिति थिएन।
हजुर।
एकदम अब गाह्रो हुन्थ्यो गलैँचा बुनेर चाहिँ आफ्नो परिवार पाल्न, आफ्नो परिवार चल्न, बच्चालाई हुर्काउन, अब पढाउनलाई गाह्रो हुन्थ्यो। अनि त्यो स्थितिमा कसरी ऋण तिर्ने भनेर चाहिँ अब हामी दुईजना बुढाबुढी सल्लाह भएर चाहिँ अनि गर्दाखेरि अब म चाहिँ अब वैदेशिक रोजगारको लागि अब विदेश गयो म ऋण तिर्नको लागि। मलाई 2-3 लाख ऋण भएको थियो। अनि गइसकेपछि म मलेसिया गयो म सेक्युरिटी गार्डमा। बच्चा अब 9 वर्षको थियो छोरी, छोरा 5 वर्षको समथिङ थियो।
हजुर।
अनि विदेश गइसकेपछि अनि 2-4 महिनामा हाम्रो अब सम्बन्ध बिग्रियो। दुईजना बुढाबुढीको सम्बन्ध बिग्रियो म गइसकेर।
ए।
बिग्रिसकेपछि अनि त्यहाँदेखि मैले दुईजना बच्चालाई गाउँमै राखेर पढाउन थाल्यो।
हजुर।
पढाउन थालिसकेपछि मेरो अब जुन बस्नुपर्ने अवधि पनि अब सिद्धिहाल्यो। 3 वर्ष लाग्यो म। 3 वर्ष पुगेर चाहिँ अब आउँदाखेरि होइन त्यो लगभग 2-4 महिना बाँकी थियो। जुन म 18मा 2018 भनेपछि कति साल पऱ्यो त्यो नेपाली अनुसार 18मा म विदेश गयो। अब लगभग 21मा म फर्किनु पर्ने, फर्किनु पर्दाखेरि त्योभन्दा लगभग फर्किनुभन्दा 2-3 महिना अगाडिदेखि मलाई लक्षण देखाइसकेको थियो।
लगभग 70 71मा। हजुर।
अब हिँड्दाखेरि
हजुर। कस्तो?
चाहिँ गल्ने, अब सेतो सेतो देख्ने होइन, अनि यसो हेर्दाखेरि जान्डिस जस्तो देख्ने, अनि ब्लड प्रेसरहरू पनि हाई थियो एकदम। अनि त्यहाँदेखि मलाई हिँड्न गाह्रो हुने। अब त्यो बेलामा लकडाउनको बेला थियो।
हजुर।
अब लकडाउनको बेलामा अब म अब घर जाने बेला भइसकेपछि अब त्यहाँको बोसले चाहिँ सेक्युरिटी कम्पनीको बोसले मलाई निकालेर अफिसमा राख्नुभयो। अब त्यो लकडाउनको बेलामा 3 महिना कुर्नु पऱ्यो मैले।
हजुर।
अब 3 महिनामा त मेरो एकदम गाह्रो भइसकेको थियो मलेसियामा पनि। सबैले जान्डिस जान्डिस भन्थ्यो, तर मैले चेक गरेको थिएन त्यो बेलामा। अनि त्यहाँदेखि म नेपाल आयो 2021मा।
हजुर।
आउँदाखेरि मलाई एकछिन हिँड्नलाई पनि लास्टै गाह्रो भयो। अब गाउँ पुग्यो। अब गाउँमा दुईजना बच्चा थियो। दुईजना बच्चा अब मलाई अब तल रोडसम्म लिन आउँदाखेरि म हिँड्न सक्ने स्थिति थिएन।
हजुर।
अनि त्यहाँदेखि बल्ल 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 म घरमा पुग्दाखेरि अनि सबै अब गाउँलेहरूले आमा बुवाहरूले यसो हेर्दाखेरि जान्डिस जस्तो देखियो। अनि रगत नभएर जान्डिस जस्तो देख्ने स्वाभाविकै हो। अब मैले चेक गरेको थिएन नेपालमा पनि।
अनि त्यहाँदेखि मलाई जन्डिसको चाहिँ दबाईहरू खुवाउन थाल्नुभयो आमाहरूले। सबै गाउँलेहरू मिलेर मैले लगभग एक गाख्री जति जन्डिसको औषधिहरू खायो।
हजुर।
आएर जडीबुटीहरू, झोल औषधिहरू खुवाउन थाल्नुभयो उहाँहरूले।
हो।
अनि आजभन्दा भोलि भन्दै मेरो स्थिति धेरै नाजुक हुँदै गयो।
झन् साह्रो हुँदै गयो।
हजुर, झन् साह्रो हुँदै गयो।
हजुर।
अब म यहाँ बसेर चाहिँ यो गाउँमा बस्यो भने मेरो ज्यान जान्छ। अब चाहिँ म काठमाडौँ जानुपर्छ चेकअप गर्नलाई भनेर म काठमाडौँ हिँडेँ। काठमाडौँ हिँडेर यहाँ साथीहरूलाई भेटेर अब साथीहरूले सबैले हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, लगेर चाहिँ हस्पिटलमा चेकअप गर्नुभयो।
हजुर। हजुर।
गर्दाखेरि मेरो जम्मा रातो रगत हेमोग्लोबिन भन्दो रहेछ, त्यो जम्मा 2 पोइन्ट 2.5 पोइन्ट रहेछ जम्मा। अब त्यो सेतो रगत प्लेटलेट भन्ने चाहिँ त्यो पनि एकदम लास्टै घटेको स्थिति रहेछ। त्यही भएर चाहिँ म हिँड्न नसक्ने स्थिति थियो। अनि यहाँको चाहिँ डक्टरले समतामा चेक गरेको, समताबाट अनि यसलाई चाहिँ नछोड्नु, अब यसलाई लगेर चाहिँ अब आइसियुमा राखेर चाहिँ यसलाई उपचार सुरु गर्नुहोस्, रगत चढाउन सुरु गर्नुहोस् भन्नुभयो। अनि यहाँबाट साथीहरूले शिविरमा लगेर, शिविरमा लाँदाखेरि त्यो बेलामा लकडाउनको बेला, कोरोनाको बेला थियो। अनि त्यहाँदेखि त्यहाँ भर्ना लिएन, त्यहाँ अब
हजुर।
त्यहाँ भर्ना लिएन, त्यहाँ आइसियु खाली छैन रहेछ। अनि वीर हस्पिटलमा कन्ट्याक्ट गरेर त्यहाँ पनि आइसियु खाली छैन रहेछ। त्यहाँ अब इमर्जेन्सीमा राखेर मलाई रगत चढाउनु भयो। रगत चढाइसकेपछि मलाई अलिकति हल्का पावर आयो। पावर आइसकेपछि मलाई जुन 7 पोइन्ट क्रस रगत उहाँले चढाउनु भयो उहाँ डक्टरहरूले।
त्यो चाहिँ वीर हस्पिटलको कुरा होइन?
हजुर, वीर हस्पिटलको कुरा।
हजुर।
हजुर,
यो कति वर्ष अगाडिको कुरा हो?
यो लगभग 4 वर्ष अगाडिको कुरा, विदेशबाट आइसकेपछि।
चार वर्ष अगाडि। आइसकेपछि त्यसपछि तपाईँको जस्तै बोन म्यारो नै भन्ने प्रमाणित चाहिँ कहाँबाट भयो?
हजुर। अनि त्यहाँ बोन म्यारो नै भनेर प्रमाणित अब त्यही बेलामा चाहिँ उहाँहरूले टेस्ट गर्नुभयो।
हजुर।
बोन म्यारो टेस्ट गर्दाखेरि मलाई बोन म्यारो प्रमाणित भयो त्यहाँ, तपाईँको बोन म्यारोले वीर हस्पिटलमा तपाईँको बोन म्यारोले काम गरेन, बोन म्यारो सुकेछ, अब औषधि खाएर हेरौँ 2-3 महिना भनेर उनीहरूले एक एक महिनामा फलोअपमा बोलायो मलाई।
वीर हस्पिटलमा। हजुर।
रगत चाहिने रगत चाहिँ उनीहरूले चढाएर अलि हिँड्न सक्नेसम्म भनौँ, त्यो 7 पोइन्ट 8 पोइन्टभन्दा त माथि चढाउन नमिल्दो रहेछ, त्योभन्दा मिल्दैन रे।
हजुर। हजुर हजुर।
अनि त्यहाँदेखि फलोअपमा बोलायो।
सहयोग गर्नको लागि हामीले चाहिँ स्क्रिनमा नम्बर राखेका छौँ, उहाँको ब्याङ्क एकाउन्ट र सम्पर्क नम्बरहरू राखेका छौँ। हामीलाई प्रत्यक्ष सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ वा उहाँको एकाउन्टमा सोझै पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र यतिखेर हामीलाई जुन जुन मिडियामा हेरिरहनु भएको छ, हामी मिडियालाई नै प्रत्यक्ष सम्पर्क गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ र तपाईँको सहयोग हामी सकुशल उहाँ समक्ष ल्याएर हामी हस्तान्तरण गर्नेछौँ। अत्यन्तै यो जटिल अवस्थामा भनिन्छ नि, धर्म कमाउन कुनै पनि मठ मन्दिर देवस्थल देवालयहरूमा गएर ती निर्जीव ढुङ्गाहरूलाई पुज्दैमा धर्म मिल्दैन। धर्म त त्यतिखेर मिल्छ कि जतिखेर यसरी पीडामा रहेकाहरूको खसिरहेको आँसुले पुछ्ने कोसिस गर्नुहुन्छ, चहराइरहेको घाउमा मलम बन्ने कोसिस गर्नुहुन्छ। हो, त्यतिखेरको सन्तुष्टि, त्यतिखेरको सफलता र त्यतिखेरको पुण्य अरू कहीँ पनि मिल्दैन। हो, यही आग्रहका साथमा हामीले उहाँको यो सामग्री यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। यतिखेर हामीले गोपाल पाख्रीन ज्यूको अत्यन्तै यो कारुणिक भिडियो यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। यति अब यसै क्रममा चाहिँ यो गोपाल पाख्रीनको अभियान पनि अब हामीले यहाँबाट सुरुवात गरेका छौँ। उहाँको अभियानबाट चाहिँ हामीलाई उहाँको निम्ति स्वदेश तथा विदेशबाट जसले हामीलाई हेरेर बसिरहनु भएको छ, सम्पूर्णले आफ्नो तर्फबाट आफ्नो ठाउँबाट यहाँले सक्दो उहाँको निम्ति गोपाल पाख्रीन बचाउ अभियान सञ्चालन गरेर पनि साथ दिनुहोला। र आगामी दिनहरूमा निरन्तर सहयोगी सम्पूर्ण महानुभावहरूको हामीले पूर्ण विवरणसहित यहाँहरूको सम्पूर्ण नामावलीसहित हामीले आगामी दिनहरूमा क्रमशः यहाँहरूमा अपडेट गर्दै जानेछौँ र उहाँसँग निरन्तर हामी फलोअपमा पनि रहनेछौँ। उहाँको स्वास्थ्य अवस्था कस्तो हुँदैछ, आगामी दिनहरूमा उहाँ सुधार कस्तो हुँदैछ र उपचार को अवस्था कस्तो हुँदैछ लगायतका कुराहरू पनि हामी यहाँहरूमा निरन्तर प्रस्तुत गर्दै जानेछौँ। तसर्थ हामीसँगै निरन्तर हेरेर साथ दिँदै गर्नुहोला र अबको केही समय अथवा उहाँको उपचारको लागि हामी अभियानमा सुरु भइसकेका छौँ र यो अभियानमा सबैजनाले हातेमालो गरेर साथ दिनुहोला र निरन्तर रूपमा उहाँको भिडियोलाई हेरेर साथ दिनुहोला र सक्दो आफ्नो तर्फबाट स्वदेश तथा विदेशमा जसले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ तमाम सहयोगी सहयोग गर्नको लागि हामीले चाहिँ स्क्रिनमा नम्बर राखेका छौँ, उहाँको ब्याङ्क एकाउन्ट र सम्पर्क नम्बरहरू राखेका छौँ। हामीलाई प्रत्यक्ष सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ वा उहाँको एकाउन्टमा सोझै पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र यतिखेर हामीलाई जुन जुन मिडियामा हेरिरहनु भएको छ हामी मिडियालाई नै प्रत्यक्ष सम्पर्क गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ र तपाईँको सहयोग हामी सकुशल उहाँ समक्ष ल्याएर हामी हस्तान्तरण गर्नेछौँ। अत्यन्तै यो जटिल अवस्थामा भनिन्छ नि, धर्म कमाउन कुनै पनि मठ मन्दिर देवस्थल देवालयहरूमा गएर ती निर्जीव ढुङ्गाहरूलाई पुज्दैमा धर्म मिल्दैन। धर्म त त्यतिखेर मिल्छ कि जतिखेर यसरी पीडामा रहेकाहरूको खसिरहेको आँसुले पुछ्ने कोसिस गर्नुहुन्छ, चहराइरहेको घाउमा मलम बन्ने कोसिस गर्नुहुन्छ। हो, त्यतिखेरको सन्तुष्टि, त्यतिखेरको सफलता र त्यतिखेरको पुण्य अरू कहीँ पनि मिल्दैन। हो, यही आग्रहका साथमा हामीले उहाँको यो सामग्री यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँले सुनि नै हाल्नुभयो उहाँको पीडा, उहाँको क्रन्दन। धर्म कमाउनको लागि तपाईँको लागि एउटा महत्त्वपूर्ण एउटा अवसरको रूपमा देखा परेको छ कि गोपाल पाख्रीन भर्खर 39-40 वर्ष पुग्दै गर्नुभएको एउटा युवा जसको काँधमा दुईजना छोराछोरीहरूको भविष्य छ अनि सारा परिवार, समाज, राष्ट्रको लागि केही न केही गर्नु छ। तर यतिखेर गोपाल पाख्रीन आफै जीवन र मरणको दोसाँधमा जीवनको भिख माग्दै तपाईँ हामीमाझ यतिखेर यो याचना गरिरहनु भएको छ। उहाँको यो कारुणिक भिडियो, कारुणिक यो सामग्री यहाँहरूमाझ प्रस्तुत गर्नु हाम्रो कुनै रहर होइन, केवल हामी बाध्य छौँ कि कम्तीमा सास भइन्जेलसम्म भनिन्छ आश हुन्छ। त्यसैले अबको केही समय अथवा उहाँको जीवनलाई लम्ब्याउनको लागि मात्र अब तपाईँहरूको हातमा छ, किनकि तपाईँहरूको सहयोग बिना अब उहाँको प्राण अब कतिन्जेलसम्म उहाँले चाहिँ सास फेर्नुहुन्छ र कतिन्जेलसम्म फेरि बाबा आमा बाबाको एउटा काख दिनुहुन्छ, त्यो कुनै निश्चित छैन। यसको मतलब उहाँ अत्यन्तै जटिल पीडामा हुनुहुन्छ। 15-20 लाखको हाराहारीमा खर्च तत्कालै आवश्यक परेको छ, आवश्यकता छ उहाँमा। तथापि तर उहाँसँग पैसा सामान्य औषधि खाने समेत नभएको हुनाले नै आज यो अनुरोधसहितको यो भिडियो सामग्रीहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। गोपाल सर, अब तपाईँले यो अब आम यतिखेर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक, श्रोता, शुभचिन्तक, सहयोगी महानुभावहरू समक्ष अब के भन्न चाहनुहुन्छ त? अब जीवनको यो 40 उमेर, 40 वर्षको भर्खर 39-40को अत्यन्तै यो युवा अवस्थामा एउटा यो अत्यन्तै ठुलो पीडामा पर्नु परेको छ, कस्तो लाग्छ त? यस्तो सोच्दाखेरि आफूले आफूलाई कस्तो महसुस हुँदो रहेछ त?
अब नमस्कार सम्पूर्ण दर्शक स्रोत आफन्तजनहरू, देश विदेशमा हुने सम्पूर्णलाई। अब म मेरो जीवनको भिख माग्न चाहन्छु। सम्पूर्ण म बाँच्ने तपाईँहरूकै हातमा छौ। अब मेरो दुईटा बच्चाको लागि चाहिँ म जसरी पनि बाँच्नुपर्ने छ। अब यो म बाँचेर पछि यो समाजको लागि पनि केही गर्ने मेरो विचार छ।
हजुर।
त्यही भएर चाहिँ मलाई एकदम बाँच्न चाहिँ एकदम मन लागिरहेछ। अहिलेको स्थितिमा मलाई अब तत्काल चाहिँ अब धेरै टाइम छैन, बोन म्यारो चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति भइरहेछ। अहिले महिनाकै 10-15 हजारको चाहिँ औषधि खानुपर्छ। केही गरेर औषधि खाएन भने चाहिँ 15-20 दिनमै मेरो यो जीवन चाहिँ हुँदैन यहाँ धरतीमा। त्यही औषधिले चाहिँ रोकथाम गरिरहेछ अहिलेसम्म। महिनाको चाहिँ 10-15 हजारको औषधि खानुपर्छ मैले।
हजुर।
अब त्यो औषधि खानलाई पनि मैले सकिरहेको छैन। अब ऋणहरू टन्नै भइसक्यो। अब ऋण गर्दै औषधि खाँदै गरिरहेको छु।
हजुर।
अब अलिअलि मजदुरी गरेको पैसाले अब घर परिवार चल्नै गाह्रो छ। कोठा भाडा तिर्नुपर्छ। अब दुईजना बच्चालाई पढाउनुपर्छ।
अब त्यो गर्नै गाह्रो छ मलाई।
हजुर
अब औषधि कसरी खाने भन्ने धेरै चिन्ता छ।
हजुर
औषधि खाएन भने फेरि 15-20 दिनमै फेरि म यो धरतीमा रहँदैन।
हजुर। के गर्ने हो, के गर्ने हजुर।
त्यही भएर चाहिँ मैले औषधि खानुपर्छ। अब यो जिन्दगीभर औषधि खानुपर्ने देखिसक्यो मैले। अब यो बोनम्यारो ट्रान्सप्लान्ट नगरेसम्म डाक्टरले भन्नुभएको छ अब यो जिन्दगीभरि चाहिँ औषधि खानुपर्ने स्थिति हुन्छ। अब औषधिले पनि असर गर्छ धेरै खाएपछि भन्ने कुरा भयो। अब डाक्टरले भन्नुभएको छ अब लु तत्काल अब बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भयो, अब गर्नुपर्छ तिम्रो भनेको छ।
हजुर
अब कसरी बोनम्यारो ट्रान्सप्लान्ट गर्ने मैले? अब मसँग एक रुपियाँ पैसा छैन, घरमा बेच्ने कुरो केही छैन।
हजुर।
अब सम्पूर्ण तपाईँहरूकै हातमा छ। जुन यो भिडियो हेरेर बस्नुभएको तपाईँहरूलाई म एकदम विनम्र अनुरोध गर्न चाहन्छु,
धेरैभन्दा धेरै सहयोग गरिदिनु होला।
धेरैभन्दा धेरै सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु।
हजुर
अब सबैले सहयोग गर्नुभयो भने मेरो जीवन बाँच्न सफल हुन्छु। अब मेरो दुईवटा बच्चाको लागि भए पनि मैले बाँच्नुपर्ने छ। त्यही भएर चाहिँ मलाई एकदम दुःख लागिरहेछ अहिले।
हजुर हजुर।
हजुर।
एक्चुली म छोरीसँग जान्छु ल। छोरी, अब यो बुवाको यस्तो अवस्था छ, दुईजना छोरी बाहिर, तपाईँ होइन, यहाँ अब खाना पकाउनु पर्यो, खानु पर्यो होइन, अब त्यसपछि अब सामान्य अब किनमेल लगायतका कुराहरू हुन्छ, कतिको गाह्रो छ अब यहाँ, कस्तो हुन्छ तपाईँहरूलाई?
गाह्रै छ।
गाह्रो छ है।
हजुर।
अनि अब बुवा नै अब यस्तो समस्यामा हुनुहुन्छ, जो गर्ने मान्छे अर्थात् अभिभावक नै, त्यसो गर्दाखेरि चाहिँ गाह्रो हुन्छ है। अब यो छोरा दुईजना भर्खर बच्चाहरू हुनुहुन्छ, आमा पनि हुनुहुन्न होइन, अनि अब पढ्नु पनि छ, अझै केही गर्नु छ। अब बुवालाई त सकेसम्म चाँडै ठिक होस् भन्ने नै लाग्छ नि होइन है?
हजुर, लाग्छ।
अब अरू जो तमाम हुनुहुन्छ नि हामीलाई यतिखेर हेरेर बस्नुभएका सहयोगी महानुभावहरू, बुवाको लागि चाहिँ अब अझै धेरैभन्दा धेरै सहयोग गर्नुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ? छोरीको के छ कामना चाहिँ?
हजुर, सकेसम्म सहयोग गरिदिनुहोस्। अनि अब फेरि बाबा रहेन भने झन् हामी के गरौँ, हामीलाई झन् गाह्रो हुन्छ। अनि अब अहिले यस्तो औषधि खान नि गाह्रो भइरहेको छ। औषधि अब
औषधि खानुको लागि चाहिँ
अनि पछि गएर अब हामीलाई नि फेरि बाबा भएन भने धेरै गाह्रो हुन्छ। अनि त्यही हो।
जसरी पनि बचाइदिनुहोस् भन्नुहुन्छ।
हजुर, जसरी नै बचाइदिनुहोस्।
हजुर
हजुरहरूको सानो सहयोगले नि धेरै ठुलो हामीलाई गुण हुन्छ।
हजुर
त्यसैले सबैजनाले सहयोग गरिदिनुहोस् होला भन्न चाहन्छु।
भन्नुहुन्छ।
हजुर।
हजुर हजुर। लगभग अब अन्त्यमा छौँ। यतिखेर हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 यो जोरपाटी चोकदेखि नजिकै बाहुनधारामा चाहिँ एउटा सानो कोठा, यो टिनले छाएको एउटा सानो टहरामा चाहिँ उहाँले मासिक 5000 भाडा तिरेर बसिरहनु भएको एउटा सानो कोठा छ, चिसो कोठा, बिरामी बस्ने। अब उहाँ ज्याला मजदुरी गर्दै सुरुमा कलैचामा ज्याला मजदुरी गर्दै गर्दै वैदेशिक रोजगारीमा रहेर केही समय, अनि त्यसपछि आउँदाखेरि घरमा श्रीमती साथमा हुनुहुन्न, घर छोडेर जानुभयो। अनि दुईजना छोराछोरीहरूको बिचल्ली अवस्था छ। अनि आउँदा स्वयं आफै फेरि बिरामी परेर आउनुभयो र यतिखेर चाहिँ उहाँको केही कतैबाट पनि केही चाहिँ आय स्रोत नभएको हुनाले, कतैबाट पनि कुनै प्रकारको त्यस्तो चाहिँ व्यवस्था नभएको हुनाले अत्यन्तै पीडामा हुनुहुन्छ। तसर्थ अब हामी यहाँहरू समक्ष एकदमै विनम्र आग्रह गर्न चाहन्छौँ कि यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला र भिडियोमा उल्लेख गरिएको अथवा भिडियोमा दिएको फोन नम्बर अथवा त्यहाँका दिएको खाता नम्बर उहाँको हामी बिरामीको राखेका छौँ र त्यहाँनिर चाहिँ यहाँले सम्पर्क गरेर उहाँले सहयोग गर्न सक्नुहुनेछ। र प्रत्यक्ष हामीलाई नै अर्थात् मिडिया मार्फत नै हाम्रो पनि नम्बर रहेको छ, हामीलाई नै सम्पर्क गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र हामीले तपाईँहरूको सम्पूर्ण सहयोगी महानुभावहरूको हामीले सहयोगीको विवरणसहित हामी आगामी दिनहरूमा सहयोग यहाँहरूको प्राप्त भइसकेपछि हस्तान्तरणको बेलामा हामी सम्पूर्ण सहयोगी महानुभावहरूको नामावली वाचन गर्दै उहाँलाई हस्तान्तरण गर्नेछौँ। र आम सम्पूर्ण महानुभावहरू जो स्वदेश तथा विदेशमा हुनुहुन्छ सम्पूर्णलाई हाम्रो तर्फबाट यही आग्रह छ कि एक एक रुपैयाँको खाँचो छ यतिखेर, एक एक रुपैयाँ मात्रै सहयोग गर्न सक्यौँ भने उहाँलाई हामीले नयाँ जीवन दिलाउन सक्छौँ, दुईजना नानीहरूको अभिभावकले बचाउन सक्छौँ, एउटा भर्खरै 39-40 वर्षको युवालाई नयाँ जीवन दिएर समाजको लागि एउटा अत्यन्तै एउटा सक्षम एउटा जनशक्तिलाई हामीले रक्षा गर्न बचाउन सक्छौँ। तसर्थ मानवताको सबैभन्दा उच्चतम एउटा उदाहरण नै यही हो। त्यसैले सँगै हातेमालो गरौँ, हाम्रो यही आग्रह छ। र भिडियोलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। यतिखेर मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 राईगाउँ निवासी 40 वर्षीय गोपाल पाख्रीन यतिखेर विगत 4 वर्षदेखि बोन म्यारोबाट पीडित हुनुहुन्छ। उहाँलाई ट्रान्सप्लान्टको लागि 15 देखि 20 लाख रुपियाँ तत्काल आवश्यक परेको छ र यदि उहाँ त्यति रकम भएन भने उहाँको जीवन तलमाथि जे पनि हुन सक्ने अवस्था छ। त्यसैले उहाँलाई बचाउनको लागि हामी तमाम स्वदेश तथा विदेशमा जहाँ जहाँ बसेका छौँ सम्पूर्णले यो भिडियोले हेरेर साथ दिइरहनु भएको छ। यहाँ सम्पूर्णले आफ्नो तर्फबाट सक्दो सहयोग गरेर साथ दिनुहोला, हाम्रो यही आग्रह छ। र अब अन्त्यमा छौँ, सम्पूर्ण जाँदा जाँदै महानुभावहरू हामीलाई हेरेर बस्नुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद भन्न चाहन्छु। अब सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सम्पूर्ण ठाउँ ठाउँमा चाहिँ पुर्याइदिनु होला यो भिडियोलाई। अनि सम्पूर्ण स्वदेश तथा विदेशमा हुने सम्पूर्ण दर्शक महानुभावहरू, आफन्तजनहरू सबैले चाहिँ सक्दो सहयोग गरेर चाहिँ मेरो जीवन बचाइदिनु होला। अहिले पनि म अब औषधि खान नपाएर चाहिँ अहिले एकदम गाह्रो भइसकेको छ। अब फेरि यो औषधि हाल्नुपर्ने स्थितिमा पुगिसकेको छ म चाहिँ।
हजुर
त्यही भएर चाहिँ अब बोनम्यारो ट्रान्सप्लान्टको लागि चाहिँ सबभन्दा चाँडोभन्दा चाँडो चाहिँ गर्न पाए चाहिँ अलि सहज हुन्थ्यो।
हजुर
त्यही हो, त्यही भन्न चाहन्छु। सम्पूर्णलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, हुन्छ।
नमस्कार सबैलाई।
र यहाँको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। तपाईँ अब नआत्तिनुहोला, हामीले हाम्रो तर्फबाट सक्दो कोसिस गर्नेछौँ र हामीलाई पूर्ण विश्वास छ यतिखेर हामीलाई जसले हेरेर बसिरहनु भएको छ यहाँहरू सम्पूर्णले यहाँको लागि पक्कै सहयोग गर्नुहुनेछ। हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद है। हस्, हुन्छ, हस्,
धन्यवाद सम्पूर्ण तपाईँहरूलाई पनि यहाँसम्म आएर चाहिँ मेरो भिडियो चाहिँ तपाईँहरूले प्रचार गर्नुभयो। अब मेरो दुःख चाहिँ सबै तपाईँहरूले बाहिर ल्याइदिनु भएकोमा सम्पूर्ण तपाईँहरूको मिडियाकर्मीलाई म पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, हुन्छ, धन्यवाद। हस्।
ल धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।